रासोपाका सभापति रवि लामिछानेको लागि उनका समर्थकहरू मर्न पनि तयार छन्। यो भिडियो हेर्नुहोस् त।
त्यस्तै परि आयो भने हामीले हाम्रो ज्यानको आहुति दिन पनि तयार छौँ। हामी रवि लामिछाने ज्यूको चाहिँ विचारबाट प्रेरित भएर यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको हो।
कारागारमा रहेका सभापति लामिछानेको पक्षमा अहिले हस्ताक्षर अभियान सञ्चालन गरिएको छ र हस्ताक्षर अभियानमा बालकदेखि वृद्धसम्मले स्वस्फूर्त रूपमा हस्ताक्षर गरिरहेका छन्। यो क्लिप पनि हेर्नुहोस्।
यो चारचोटि ल्याइसकेँ।
कति अहिलेसम्म कति गराउनु भएको छ?
अब मलाई गर्न आउँदैन सर, उहाँ सरलाई नै त्यस्तै छ।
500देखि 600 जम्मा।
500देखि 600।
देशभित्र मात्रै होइन, अहिले रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भएको भन्दै विदेशमा पनि हस्ताक्षर अभियान सञ्चालन गरिएको छ र अहिलेसम्म झन्डै 35 लाखभन्दा बढी नागरिकहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरिसकेका छन्। र आजको अर्को विषय रहेको छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब युवाहरूको माझमा लोकप्रिय बन्ने कसरतमा रहेकी छन्। यो भिडियो क्लिप पनि हेर्नुहोस्। आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेत्र खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज पनि हामीसँग चर्चा गर्नको लागि थुप्रै विषयवस्तुहरू रहेका छन् र सुरुवात गरौँ रासोपाका सभापति रवि लामिछानेकै प्रसङ्गबाट। अहिले रासोपाका सभापति रवि लामिछाने सहकारी ठगीको मुद्दामा रूपन्देहीको भैरहवा कारागारमा रहेका छन् र उनीमाथि राजनैतिक प्रतिशोध भएको भन्दै उनको पार्टीले एउटा हस्ताक्षर अभियान सञ्चालन गरेको छ। हस्ताक्षर अभियान अहिले देशभित्र मात्रै होइन, विदेशमा पनि निकै उत्साहका साथ चलिरहेको छ र रवि लामिछानेका समर्थकहरूले रविको पक्षमा हस्ताक्षर गरिरहेका छन्। रवि लामिछानेमाथि लागिरहेको सहकारी ठगीको आरोप, त्यही आरोपमा उनी पक्राउ परेको विषय र उनी पक्राउ परिसके पछाडि जसरी न्यायिक प्रक्रिया अगाडि बढिरहेको छ यो विषयमा पनि अहिले सर्वत्र प्रश्न उठिरहेको छ र रासोपाका नेता कार्यकर्ताहरूले, रवि लामिछानेका समर्थकहरूले विगतदेखि नै भन्दै आएका छन् रवि लामिछानेमाथि यो विशुद्ध राजनैतिक प्रतिशोध हो, यसमा दुई मत छैन भनेर उनीहरूले भन्दै आएका छन्। उनलाई यो राज्यले प्रतिशोध साधि नै रहन्छ भन्ने लागिसके पछाडि एउटा अभियान चलाएको थियो र त्यो अभियान निकै प्रभावकारी बन्दै गएको छ। त्यो अभियानमा पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश, प्रहरीका अधिकारीहरूदेखि लिएर आम सर्वसाधारण नागरिकहरूले पनि हस्ताक्षर गरिरहेका छन् र अहिलेसम्म 35 लाखभन्दा बढी नागरिकहरूले देश विदेशबाट रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको खबर प्राप्त भएको छ। काठमाडौँ उपत्यकाभित्रको जिल्ला ललितपुरमा मात्रै 67,000 भन्दा बढी नागरिकहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। ललितपुरका विभिन्न ठाउँहरूमा हस्ताक्षर अभियान चलाइएको थियो र त्यो अभियानमा अहिलेसम्म 67,000 नागरिकहरूले हस्ताक्षर गरे है भन्दै त्यो हस्ताक्षर गरेको प्रतिलिपि चाहिँ आज रासोपाको जिल्ला कार्य समिति ललितपुरले रासोपाको केन्द्रीय पार्टी कार्यालय वनस्थलीमा बुझाएको छ। र त्यो क्रममा भेला भएका रवि लामिछानेका समर्थकहरूले निकै आक्रोश पोखेका छन् अहिलेको सरकारप्रति, अहिलेको गृह प्रशासनप्रति, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीप्रति। रवि लामिछानेलाई जेलमुक्त गर्नका लागि आफूहरू जस्तोसुकै कदम चाल्न तयार रहेको र रवि लामिछानेका लागि पर्यायमा आफूहरू ज्यान दिन तयार रहेको पनि उनीहरूले बताएका छन्।
त्यस्तै परि आयो भने हामीले हाम्रो ज्यानको आहुति दिन पनि तयार छौँ।
पुराना राजनैतिक दलहरूबाट अब पार लाग्दैन, अब परिवर्तनको खाँचो छ, नागरिकहरूले परिवर्तन चाहेका छन् भन्दै युवाहरूको मनमा एउटा आशाको सञ्चार प्रवाह गर्दै राजनीतिमा हाम फालेका रवि लामिछानेकै कारणले आज हामीले परिवर्तनको पक्षमा वकालत गर्न पाएका छौँ। आज हामी पनि राजनीति गर्ने भएका छौँ रवि लामिछानेकै कारणले। तर आज त्यही रवि लामिछाने एउटा बन्द कोठाभित्र जेलमा बसिरहँदाखेरि हाम्रो मनले मान्दैन, अब जुनसुकै हालतमा पनि हाम्रो सभापति लामिछानेलाई जेलमुक्त गर्नुपर्छ रासोपाका कार्यकर्ताहरूले भनिरहेका छन्। अब रवि लामिछानेको विषय के होला, तपाईँलाई के लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्टहरू लेख्दै गर्नुहोला। र लागौँ अब आजको अर्को विषयवस्तुतर्फ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्किने बाटो नेकपा एमालेमा बन्द भइसके पछाडि यतिबेला भण्डारीले समानान्तर गतिविधिहरू गर्न थालेकी छन्। काठमाडौँको थापा गाउँमा सम्पर्क कार्यालय स्थापना गरिएको छ र त्यो कार्यालयबाट नेकपा एमालेभित्र अन्तरसङ्घर्ष गर्ने घोषणा पनि विद्या पक्षका नेताहरूले गरिसकेका छन् र आफ्ना काम कारबाहीहरू अगाडि बढाइरहेका छन्। अब सक्रिय राजनीतिमा फर्किने बाटो बन्द भए पनि चुप्प लागेर बस्नु भएन, कार्यकर्ताहरूमा जानु पर्यो, युवाहरूको माझमा जानु पर्यो, फेरि राजनीति गर्नु नै छ भन्ने मनसायले पूर्व राष्ट्रपति भण्डारी अब युवाहरूको माझमा पनि प्रस्तुत हुन थालेकी छन् र त्यसकै क्रममा आज काठमाडौँको शङ्खमूलमा रहेको चियादानीमा उनले युवाहरूसँग संवाद नै गरेकी छन्। त्यहाँ हजारौंको सङ्ख्यामा युवाहरूलाई निमन्त्रणा गरिएको थियो। युवाहरूको माझमा उनले आफ्ना एजेन्डा भिजनहरू सुनाएकी छन् र आफूलाई साथ दिन पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले युवाहरूलाई आग्रह गरेकी छन्। पछिल्लो समयमा पूर्व राष्ट्रपति भण्डारी जसरी सक्रिय हुन खोजिरहेकी छन् राजनीतिमा, यो विषयमा तपाईँ के भन्नुहुन्छ? यो विषयमा पनि तपाईँ आफ्ना कमेन्टहरू लेख्नुहोला र आजको लागि म जनक साउद बिदा हुन्छु। नेत्र खबर हेर्दै गर्नुहोला। नमस्कार।